स्थानीय तहको नवनिर्वाचित जनप्रतिनिधिको अभिमुखी कार्यक्रमको प्रमुख अतिथि, यो कार्यक्रमको अध्यक्ष, उपस्थित सबै सहभागीमा मेरो हार्दिक अभिवादन टक्र्याउन चाहन्छु। विशेष गरेर अहिले अभिमुख कार्यक्रममा जो प्रस्तुति गर्नुभयो, स्थानीय तहमा सञ्चालन गरिएका प्रदेश र सङ्घका, अहिले प्रदेशकै भएन प्रदेशकै भन्छु, प्रदेशबाट सञ्चालन गरिएका कार्यक्रमको कसरी सञ्चालन गरियो, के गरियो भन्ने कुरा नै जानकारी हुँदैन। जिल्ला समन्वय समिति बनाइएका छन्, जस्तो कृषि, त्यताबाट सञ्चालन भएका स्थानीय तहलाई नै जानकारी नभएर कार्यक्रम सञ्चालन हुन्छ। त्यसको लागि स्थानीय तहलाई कम्तीमा त्यहाँ सञ्चालन भएका कार्यक्रम सञ्चालन भएका छन् या छैनन् भन्ने कुरा कहीँ न कहीँ जोडेर सुझाव लिँदाखेरि राम्रै हुन्थ्यो भन्ने लाग्छ। त्यो अहिलेसम्म हेर्दा प्रदेशबाट भएका कार्यक्रमको धेरैजसो स्थानीय तहलाई जानकारी नभएर फर्च्युट भुक्तानी सम्झौता भइसकेका हुन्छन्। त्यो कार्यक्रमलाई सहकार्य गर्दाखेरि राम्रो या नराम्रो, त्यसमा गुणस्तर कस्तो प्रकारको भएको छ भन्ने समेतलाई पनि त्यहाँ हामी साझेदारी पाएका छैनौँ। त्यसलाई गर्दा राम्रो हुन्थ्यो भन्ने लाग्छ। हस्, धन्यवाद।
जनशक्ति अपर्याप्त छ। त्यसैले मेरो यो कार्यक्रम मार्फत यहाँ आदरणीय व्यक्तित्वहरू मार्फत सङ्घ र प्रदेशसँग रिक्वेस्ट अनुरोध छ कि त्यहाँ प्रमुख प्रशासकीय प्रमुखहरू सबै पालिकालाई अनिवार्य व्यवस्था गरौँ, त्यहाँ इन्जिनियर अनिवार्य व्यवस्था गरौँ, त्यहाँ लेखा अनिवार्य व्यवस्था गरौँ, त्यहाँ योजना सक्छौँ, अन्यथा हाम्रा प्रशिक्षणमा सीमित हुन्छन्, रिजल्ट हामी राम्रो निकाल्न सक्ने छैनौँ। अनि तल भएको जनशक्ति असन्देशको अवस्था जो देखा पर्छ, यसलाई कसरी व्यवस्थित गर्ने भन्ने विषयमा यो यहाँकै प्रदेश सरकार यहाँ योजनाले राम्ररी सोच्नुहुनेछ भन्ने हामीलाई आशा विश्वास छ। दोस्रो कुरा, प्रदेश सरकारले जे कार्यक्रम लागू गरेको छ, केही कार्यक्रमहरू स्थानीय तहसँग जोडिएका छन्, धेरै कार्यक्रमहरू अझै हावामा लट्किरहेका छन्। जिल्ला जिल्लामा यो जो प्रकारको एउटा प्रदेश सरकारले एउटा सुस्पष्ट प्लानिङ गर्नेमा कहीँ अझै समस्या छ। एउटा जिल्लालाई प्रधान कार्यालय, अर्को जिल्लालाई सिँचाइ कार्यालय, अर्को जिल्लालाई जलविद्युत कार्यालयले कार्यालय बाँडेर सुर्खेतको मान्छे सल्यान धाउनु पर्ने, सल्यानको मान्छे रुकुम धाउनु पर्ने जो कार्यालयहरू राखेको यो कुरालाई करेक्सन गर्नुपर्छ र ठिक ठिक पोइन्टमा राख्नुपर्छ कार्यालयहरू। त्यसका साथसाथै ती कार्यालयको मार्फतमा थुप्रो योजनाहरू दिएको छ, स्थानीय तहले कहीँ कतै बेखबर हुनुपर्ने स्थिति, अनि त्यो त्यहाँ भएका कर्मचारी साथीहरूले त्यो योजनाहरूलाई होल्ड गर्न नसकेको स्थिति, अनि त्यसपछि लास्टमा गएर फ्रिजमा दिने। अहिले म पनि त्यसका साथ।
कार्यक्रम सञ्चालन गर्नुहुने सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई म विशेष गरी धन्यवाद दिन चाहन्छु। र कर्णाली प्रदेशले विशेष गरी यो कार्यक्रम आयोजना गरेकोमा म धन्यवाद पनि दिन चाहन्छु। र नेपालको सङ्घीयताको नयाँ अभ्यासपछि हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा अहिले स्थापित भएका छौँ र राज्यमा तीनवटा सरकारहरू सञ्चालन भइरहेका छन्, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार। यो तिनैवटा सरकारले काम सञ्चालन गर्दाखेरि नङ र मासुको जस्तै सम्बन्ध रहनुपर्छ र योभन्दा अगाडि सबै सरकारहरू आफ्नो अस्तव्यस्ततामा रहेको हुँदा तलका ग्रासरुट लेभलका जनताहरूले चाहिँ दुःख पाउने र थिचोमिचो हुने भएको थियो। र योभन्दा पछाडि हामी स्थानीय तहका सम्पूर्ण जनप्रतिनिधिहरू चाहिँ पालिका प्रमुख, उपप्रमुख यहाँ उपस्थित भएका छौँ। र यो कर्णाली प्रदेशबाट जो जाने बजेटहरू छन्, सबै बजेटहरू चाहिँ ढिलासुस्ती भएर गएको छ र त्यसले त्यो कामका लागि विकासमा तीव्र गति पनि लिँदैन। त्यो योजना चाहिँ क्वान्टिटी, क्वालिटी र त्यसको गुणस्तर पनि हुँदैन। असाढै विकासमा तीव्र गतिमा हामीले सञ्चालन गरेका छौँ।
तहको नीति कार्यक्रम र बजेट हामी असार मसान्तसम्म ल्याउने तयारीमा छौँ भने प्रदेशले त्योभन्दा अगाडि चाहिँ आफ्नो बजेट र कार्यक्रमहरू ल्याउने हाम्रो प्रावधान छ र हामीले तलका चाहिँ मागहरू र हामीले तल्लो स्थानीय तहमा छनौट गरेर ल्याएका आयोजनाहरू आज प्रदेशमा पठाउँदा यो आर्थिक वर्षको कार्यक्रम सम्पन्न भइसक्यो, छनौट भइसक्यो र अर्को आर्थिक वर्षमा ल्याउनुहोस् भन्ने खालको विगतको चाहिँ हाम्रो अनुभव छ। र अस्ति भर्खरै हामीले निर्वाचन।
पूर्वाधारका कार्यक्रमहरू जाँदाखेरि समस्याहरू भएका छन्, यसलाई कसरी समायोजन गर्न सकिन्छ तत्काल मिलाउनु पर्ने हुन्छ। 1 करोड माथिका आयोजनाहरू मात्रै प्रदेशले हात हाल्दा राम्रो हुन्छ, यो नीतिमा छ, तर कार्यान्वयनमा चाहिँ 5 लाख 10 लाख।
पनि प्रदेशले नै कार्यान्वयन गरिरहेको ठेक्का सिस्टमद्वारा, जुन अहिलेसम्म कार्यान्वयन भएको छैन। यसलाई हटाउन नसकिने कारण के छ, यसलाई प्रश्न पारिदिनु पर्यो, कि त नीति हटाउनु पर्यो कि त नीति अनुसार बजेट र कार्यक्रम बनाउनु पर्यो। यो कुरा चाहिँ अलि जोडले म यहाँ राख्न चाहन्छु। र अगाडि एउटा
सुनाइदिनु पर्नेछ भन्ने।
अध्यक्षज्यूहरूले यहाँ चाहिँ भनिसक्नु भएको छ, विषयगत मन्त्रालयबाट विनियोजन रकम हुँदा संस्थागत निर्णयलाई आधार ठानिनुभन्दा यो व्यक्ति वाइज सिफारिसमा झ्यालबाट बजेट प्रस्तुत हुने बढी देखिएको छ। यसलाई यो एकात्मक प्रणालीबाट मात्रै चाहिँ बजेटको विनियोजन होस् भन्ने म चाहिँ सुझाव प्रस्तुत गर्न चाहन्छु। कामकाजमा चाहिँ खटाइएको छ। त्यो सुशासन भन्ने शब्द यहाँ चाहिँ आएको छ। यसको सन्दर्भमा दैनिक कार्य सञ्चालन गर्ने कुरामा धेरै चाहिँ अपुग्ता भएको छ। जनताले समयमा उचित सेवा चाहिँ प्रदान गर्न सकेको छैन। अघिल्लो 5 वर्षको कार्यकालमा यही अनुभूति हामीले गरेका छौँ।
मानसिक असन्तुलन अथवा घर परिवारबाट पीडित भएर अल्पत्र भएर बसेको छन्, त्यस्तो खालको महिलाहरूलाई एउटा स्वरोजगारको व्यवस्था गरेको छैन सरकारले। कुनै पनि उद्यमशीलताको तालिमहरू अथवा स्वरोजगारको कुनै पनि सिपमूलक तालिमहरू दिएर त्यस्तो खालको व्यवस्थापन गरेको भए पनि हुन्थ्यो। र यही महिलाहरूलाई उद्यमशीलता गराउने, महिलाहरू एकल महिला अथवा कुनै पनि श्रीमानहरूले।